स्मृति बहिनीले मेरो जमानामा बनाइदिनु भएको छ। आज चाहिँ मैले फ्रेम गर्ने अवसर पाएँ।
कस्तो राम्रो छ। ए साथीहरू, उसको चाहिँ मोबाइलै चोरी भएछ, के भयो? अनि चाबी लाएर जानु पर्दैन यहाँको चाहिँ।
भन्छ ऊ त्यो झलबाट रातो लुगा लगाएर हेरिरहेको छ भने।
मैले भिडियो बनाएको किनभने आज चाहिँ सबैको फोटो कति राम्रो छ आर्यमनको त्यो बनाएको।
न यो हो तेरो ल।
यता देखाउँदा साई
साथीहरू, स्मृति बहिनीले मेरो जमानामा बनाइदिनु भएको छ। आज चाहिँ मैले फ्रेम गर्ने अवसर पाएँ।
कस्तो राम्रो छ।
अब कति राम्रो भएको त है।
त्यसैको
खै मेरो नानीको
हात कटिने भयो भन, अनि अब बनाइदियो भनेको अनुहार आएको छ।
लेखेन त
यहाँभन्दा ऊ चाहिँ बनिएन ठुलो चाहिँ
चाइनालाई चाहिँ कस्तो लाग्यो?
ठुलो बन्थ्यो नि।
होइन, मतलब यो ऊ हात चाहिँ क्या आएन।
अह, नआउने नै भएर।
तिमीलाई फोटो उ गर भनेर पठाएको, के अरे मोबाइल हराएर पठाएको रहेछ।
युनिसालाई चाहिँ युनिसाको कति तिम्रो
मेरो चाहिँ टाउको कटेछ।
युनिसाको त त्यस्तै
कटेकै ऊ थियो।
ए यो निस्केको पनि बनाएको
मलाई यही बेलाको छोरी चाहिन्छ।
है।
युनिसा,
तिमीहरूको आज
यो 500 रुपियाँको एउटा, त्यो चाहिँ कति भन?
1000
अनि तिमीलाई जे पनि एक्सपेन्सिभ कि के भन्छ, एक्सपेन्सिभ कि के हो?
एक्सपेन्सिभ।
मलाई आज उसो छ, यिनीहरू के भन्छ भन्छ हौ।
हो, अब हेर त्यो 4000 पैसा पनि छैन।
उहाँ हेर त कति ढुक्कले ऊ। होइन अर्चना, तिमी त केटाकेटी त होइन त, के गरेको? हेर साथीहरू, उसको चाहिँ मोबाइलै चोरी भएछ। के भयो भने हामी चाहिँ गएको ऊ बजार गएको, हामी चाहिँ उनीहरू चाहिँ चटपटे खानु कहाँ गएको अरे?
चटपटे।
त्यहाँ।
अनि चाबी लाएर जानु पर्दैन यहाँको चाहिँ।
500 है अर्चना।
अनि त्यसपछि हामी आउँदा चाहिँ हालत यस्तो छ, फोन हरायो अरे। यहाँ चाहिँ पाइलै पाइला रहेछ। त्यो छोरी मान्छे नै होला। अनि त ढुक्कै छौ त तिमी त।
अब के गर्नु त, नबिग्रेछ।
म त कति बेरसम्म कामै नगरी बसेको चुपचाप। अहिले त भरे
फोन चाहिँ लाग्छ लाग्दैन?
के को मैले फ्लाइट मोडमा राखेको छु कि फ्लाइट मोडमा अनि
त्यही त मैले के अरे कतिचोटि फोन गरेको मैले, के अरे के फोटो यो भएन आदि भएको भनेर सोध्नु नै।
साइलेन्टमा राखेँ
यी मैले यति त पैसा बोकेर आएको।
अथवा चार्ज के अरे चार्ज लाउँदाखेरि अब लड जान्छ भनेर मैले सबै फोन साइलेन्टमा राखेको, डाटा अन गरेँ ए अफ गरेर वाइफाई।
थुक्का।
खोइ किन र्यानको चाहिँ नबनाइदिएको?
अनि युनिसा चाहिँ कसरी आयो?
युनिसा
साइकलमा आएको नि।
ऊ निश्चल कोही आएको छैन?
आइरहेको थियो, म त उसले पो लुकाइदिएछ कहिले काहीँ जिस्किने बानी भनेर उसलाई सोधी मर्छु मर्ने गरी।
आफू आउने गएँ अनि गर्मी भयो नि, आएर फेनमा बस्यो भनेर ढोका खोलेर आएको, हग्नु भयो अनि
साग त
चाहिँ साँच्चीकै 4000 थियो हराएको।
आउँछ।
4000 त्यही राखेर आएको नि।
देख्नुभयो?
धन्न तिम्रो ऊ चाहिँ दराज चाहिँ खोलेर छ त अनि।
मेरो मुडै अफ भयो।
उफ, अब के गर्नु
खै अब पनि त के गर्नु।
त, पुरा उसको उहरू छैन होला। रेयान्स के खाँदैछ?
स्कुल छ दाजुभाइ
मेरो छोरी सानोमा यस्तो थियो साथीहरू, यस्तो थियो।
हो।
अब यो चाहिँ कहाँ राख्नु?
कता कहाँ राख्नु
यो पछि नवराजको बनाइदिन्छ यस्तोमा।
साथीहरू? मैले चाहिँ अघि आएर अर्चनाको फोन चाहिँ चार्जमा रहेछ। मेरो चाहिँ काम थियो र म आएको थिएँ घरमा। घरमा आउँदाखेरि उनीहरू थिएन। अनि त्यसपछि चाहिँ मैले फोन लुकाइदिएर गएको थिएँ साथीहरू। अहिले चाहिँ प्र्याङ्क गर्न आँटेको। यो चाहिँ अनिता नवराज ब्लगमा आउनेवाला छ भिडियो साथीहरू।
अनि दिदी यो त हल्लिन्छ त सिसा यी हल्लिँदैन त नि।
त्यस्तो त आउँदा नि। अनि अब तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नु ल।
यो
अब हामी निकाल्छौँ प्र्याङ्क गर्न खोजेको।
सानो सिसा लगाइदिएको छ क्यारे।
अब
यहाँभित्रको पैसा चाहिँ कसको?
त्यो निकाल न, त्यो पैसा हाम्रो क्या।
यहाँ राख्दा के हुन्छ र, हामी लानुपर्छ। यहीँ छ पैसा।
अर्चनाको पैसा दिनु छ 400, ए 200, 200 दिनु छ है मैले। ए त्यहाँ
ए त्यो मासुको
अहिले चाहिँ साथीहरू यहाँ लुकाएर गएको थिएँ।
यो सिसा हल्लिँदो रहेछ, मैले त भनिनँ त है।
हल्लिन्छ कि सानो सिसा लगाइदिएको।
अर्चनाको 200 दिनु थियो त हौ, कसलाई? तिमीलाई दिएँ कि मैले?
मलाई त पैसा दिएन है तपाईँले दिदी। त्यही अर्चनाले पठाएकोबाट दिएको मैले।
अर्चनाको फोन चाहिँ यहाँ छ।
महँगो पर्छ नि त 700 रहेछ सिसा।
के महँगो?
म नवराजको बनाइदिन्छु क्या, पुलिसको ड्रेस लगाएर।
अर्चनाको फोन चाहिँ यो है साथीहरू। हामी के गर्दैछौँ?
हामीले चाहिँ प्र्याङ्क गरेको साथीहरू, अनि अब कस्तो हुन्छ है त। उसले चाहिँ
अचम्मै भयो।
पैसा
हेर यता हेर न, हेर न कतिचोटि फोन आएको छ, हेर तिम्रै फोन हो क्या, हेर न।
तिम्रै फोन हो, तिम्रै फोन।
मलाई थाहा थिएन यो सम्बन्धी चाहिँ, उहाँ पुगेर मैले हन दिदी अर्चनाले त फोनै उठाउँदैन, यहाँ हात काटेको भएर के गर्नु फोटो भनेर गर्छु त मैले मोबाइल लुकाइदिएको चाहिँ छोडेर गएको रहेछ भन्ने कुरा भयो।
प्र्याङ्क भयो साथीहरू।
अनि लु न त प्र्याङ्क गरौँ भन, हाँस उठेर।
झ्याक्नेहरू चाबी म चाहिँ होइन त्यहाँदेखि बोलाउँदा बोलाउँदा गर्छु साइना, अनिताले उसले चाहिँ सुनेन होला भनेर साइना कि साइना भन्छु होइन, साइना पनि बोल्दैन। यसो हेरेको त त्यो चुकु लगाइराखेको मेरो पालो पसे। अब के चाहिँ लुकाइदिनु भने होइन, अर्थ
यतिकै लागि आउनु भएको
होइन नि मेरो फोटो छुटेर,
उसको उता देखेन त्यो मेरो पाइला फोटो बिर्सेर।
फोटो बिर्सेर
अनि त्यसपछि के गर्यो तिम्रो फोन छोड भनेको कसरी, यता आउन। अनि त्यसपछि यसो अर्चनाकोमा के रहेछ भनेर हेरेको फोनै रहेछ चार्जमा। ओहो अब लुकाइदिएर
म त गाली गर्दा कसले
म
सरा थियो होइन।
लगो भनेर थाकेर बसेको, केही नगरी बसेँ। अब यमराजले मार्ने
अब हरा
मैले थाहा पाइसकेँ तपाईँले प्र्याङ्क गर्नुभएको रहेछ यो डेमाको चप्पलको।
भन्दै
अहिले चाहिँ अघि चाहिँ के के हरायो मेरो भन्दै थियो।
मैले चाहिँ सोचेँ फेरि फर्केर आउनु भएको थियो क्या भने, फेरि होइन अगाडि नै त लाउने बेला केक छुटेर फेरि पसेर आउनु भएको होला।
के के हरायो
हामीले त दुश्मनमै गएन कसले फेरि होइन र पनि त दुश्मनमै गएन।
त्यो चाहिँ नानीले पनि भनेछ नि त।
यो उसले भनौँ के पो साइनाले भन्छ ऊ त्यो झ्यालबाट रातो लुगा लगाएर हेरिरहेको छ भने युनिसालाई बोलाउँदाखेरि युनिसा टोइलेटमा रहेछ। अनि झन् म त त्यसो भनेपछि ला युनिसा टोइलेटमा बसेको होला, को चुप्ला क्यार लग्यार भनेर मने ऊ गइसकेको थियो।
ए अनिता देऊ
केही नभनी बसेको।
मलाई त थाहा थिएन यो प्र्याङ्कको बारेमा चाहिँ।
अनि
मैले चाहिँ फोटोको गर्नुको लागि फोन गर्दा गर्दा गरेँ नम्बरमा पनि, वाट्सएपमा, मेसेन्जरमा पनि भोइस मेसेज पठाएँ, तर भरे मोबाइल चाहिँ त्यस्तो रहेछ है।
ल्याउ न ए बेकार
तिम्रो त्यो है 200 कस्तो लाग्यो तिहारीमा एकछिन जाँदा पनि चाबी लाउनु पर्छ, साँच्चीकै मान्छे बस्छ त नि बाटो हेर्छ।
लु यो 1000 रुपियाँ 500 रुपियाँ टाको फोटोको 500 पस्छ के हुन्छ, बाटो छ नि त।
म चाहिँ त्यो गेटहरू पनि खोलिदिउँ कि भने फेरि खोल्दिनँ त्यत्तिकै।
होइन, मैले सोधेको युनिसालाई पनि मैले गेट लगाएको थिएँ, युनिसा गेट कस्तो थियो भनेको अलिकति उफ्रेको थियो भन्छ, म त लगाएको थिएँ त भनेर धन्न झन् साथै
नानी त्यहाँ नजान छोरी।
अनि त चाहिँ फेरि मेरो पनि 4000 हरायो भन न भन्छ, यसो छुन्छ 4000 हराएछ छैन। त्यो साथी घर आएको त्यसै नै बोल्छ।
अनि प्र्याङ्क गर्नु भने यहाँभित्र गुडुक गुडुक भइसक्यो, यहाँ पनि कम्ती हाँस उठेको छैन, अनि यहाँ त 4000 थियो
मैले त त्यत्तिकै गर्नु खोजेको छु। मलाई
भित्र गएर गाली गर्छु, फेरि बाहिर निस्किन्छु गाली गर्छु, त्यता कसरी लगेछ कि सुने पनि हुन्थ्यो भन्दै
हरायो।
म त चोर्नेको त खुट्टा भाँचिदिन्छु भन्दै थिएँ।
युनिसालाई चाहिँ कतिखेर थाहा भएको?
त्यो तपाईँले लगेको भनेर यहाँ चुपचाप बस्नुभयो, अरू मलाई थाहा भइहाल्यो ल अब यो मम्मीले नै लगेको रहेछ। अब जुत्ता फेरि त जुत्ताको छ, फेरि हाम्रो मम्मीको मैले थाहा पाइहालेको थिएँ मम्मीले नै लगेको छ होइन, त्यही भएर म
फेरि छोरी मान्छे
क्या नभन्नु,
चुप लाएर बसेर चाहिँ किन भन्नु।
सोद्धा सोद्धा गर्छु कि तिमीले लुकाइदिएको छौ होला देऊ न भन्छु, के को मान्छे अरू बेला
मलाई त उहाँ गएर नि बाटोमा भन्नुभएको ला के भन्नु त के भन्नु, त्यही त फोन गर्छु फ्लाइटमा छ होइन, उसैले राखेको थियो भन्नुभयो।
फेरि उसले फोन गर्छु भन्छ, फ्लाइट मोडमा छ, डाटा पनि अफ गरेको छु भन्छु, ए वाइफाई पनि अफ गरेको छु।
धन्न अफ गरेको रहेछ, फोन गर होला युनिसालाई थाहा पाइसक्यो होला भन्दै हामी त।
मलाई चाहिँ थाहा भइसक्यो अब भनेर
म चाहिँ अब यमराजलाई मार्ने
ल साथीहरू आजको हाम्रो प्र्याङ्क चाहिँ सक्सेस भयो।
प्र्याङ्क चाहिँ यस्तो भयो। यो चाहिँ सोचेर होइन, एकदम एक चाहिँ के अरे यो चाहिँ सोच्दै नसोचेर प्र्याङ्क गरेको क्या,
ऊ चाहिँ एउटा यो चाहिँ के भने आफ्नो थैली मजाले बाँध्नु, उसलाई चोर नलाउनु भन्ने कुरा यो चाहिँ सचेत रहनु है
चलाउनु भन्ने कुरा यो चाहिँ हामी चाहिँ यस्तो प्र्याङ्क गरौँ भनेर उसलाई चाहिँ थिएन।
बहिनीहरू।
हामी चाहिँ फोटो बनाउनु गएको, फोटो छुटेर आउँदाखेरि दिदीले मोबाइल यहाँ यस्तो अवस्थामा देख्नुभयो भने त्यति बेला चाहिँ सम्झेर रहेछ क्या अलिकति।
म त लगिदिएको त्यस्तै हो।
अनि
मैले त सोचेँ यताबाट मान्छे थुप्रो हिँडिरहेको थियो त झ्याल खुल्ला थियो, झ्यालबाट देखेर आएर छिरेर लगेछ भनेको क्या मैले त मनमै थिएँ।
म त उसको लुगा पनि फालङ फुलुङ पारिदिउँ कि के के खोजे जस्तो भने निकै बेर सोचेँ नि।
उसले चाहिँ भन उता यता पनि खोज्नु, घरतिर बाँच्छ भनेको त्यता पनि खोज्छु छैन, उता खोज्छु
तिम्रोमा लुकाएको छु भनेर चाहिँ खोज्यो होला नि मेरोतिर त, बरु उसैको त्यो किचन ऱ्याक मुनि राखिदिन्थ्यो नि भन्छु, त्यता त खोजिहाल्छ नि पनि भन्नुहुन्छ।
है
खोजेको नि किचन ऱ्याकतिर पनि खोजेको,
ए
सबै खोजेको मैले,
तपाईँकोमा आएर पनि वरिपरि हेऱ्यौँ,
सबै
ए
किचनमा पनि पुग्यौँ।
पल्टाउँदै हेरेको होइन कि मैले त चार्जमै राखेको कि बिर्सेर मैले यता लगेँ भनेर म त
ए अनि
ल है साथीहरू, यो चाहिँ फेरि तपाईँहरूले सोच्नु होला तिनीहरूको नभएको कुराहरू गरेर रहर गरेको नभन्नु होला।
फरङ्की
यो चाहिँ मैले उनीहरूलाई त्यत्तिकै प्र्याङ्क गर्न खोजेको, किनभने ऊ चाहिँ उता गएको रहेछ ढोका लाएर, त्यही भएर चाहिँ ढोका लगाएको चाबी
ढोका नलगाइ गएको कारणले,
होइन, चुकुल चाहिँ लगाएको, चाबी चाहिँ नलागेको।
नलाएकोले सचेत रहनु भन्ने कुरा चाहिँ मैले यो चाहिँ यो भिडियोबाट चाहिँ एउटा सन्देश, एकछिन भए
चाबी नलागेको कारणले गर्दाखेरि आजको यो प्र्याङ्क सन्देश दिएको। यो भिडियोबाट सबैजनालाई सन्देश पाउनु
सक्नुहुन्छ।
पनि बजार जाँदा भए पनि जे गर्दा भए पनि होइन,
म जस्तै चाबी ल्याएर हिँड्नु पर्यो।
चाबी बोकेर हिँड्ने, चाबी लाउने बोक्ने। अनि अहिले साँच्चीकै घर आएको थियो भने हामी मासु भात खाँदैन थियौँ।
म त नखानेहरूलाई बसेको।
मलाई त अब घर जान्छु भनेको साइनाले मासु भात खाऊँ न अहिले मम्मीले ल्याउनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
ल आजको भिडियोबाट बाबाई, कस्तो
बाट।
बाई।
लाग्यो?
म के पनि बोल्दिनँ।
ने।
जे बोल्छ भिडियो आफै बोल्छ।
बाई।